एभ्रिवन, आजको यस नयाँ भिडियोमा सबैजनालाई स्वागत छ। आजको यस नयाँ भिडियोमा हामी कक्षा 12 को अर्थशास्त्रबाट एकदमै धेरै महत्त्वपूर्ण विषयवस्तु लिएर आइसकेका छौँ। त्यो विषयवस्तु रहेको छ मर्यादित काम अथवा सम्मानजनक श्रम, आर्थिक वृद्धि र नेपालको बारेमा चाहिँ आज चाहिँ हामी डिटेल रूपमा छलफल गर्न गइराखेका छौँ है। यदि तपाईहरुले यो विषयवस्तु राम्रोसँग बुझ्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। त्यसका साथसाथै हामीले भिडियोको अन्तिममा इक्जाममा कस्तो खालको प्रश्न सोध्छ, कति अङ्कमा प्रश्न सोध्छ र यदि इक्जाममा प्रश्न सोधिसकेपछि चाहिँ कसरी उत्तर लेख्ने त्यो चाहिँ हामीले भिडियोको अन्तिममा छलफल गर्नेछौँ। अनि हजुरहरूलाई हामीले अर्को के कुरा पनि जानकारी गराउन चाहन्छौँ भने चाहिँ यो भन्दा अघिल्लो भिडियोमा चाहिँ शून्य भोकमरी र नेपालको बारेमा हामीले भिडियो बनाइसकेका छौँ। यदि तपाईहरुले त्यो भिडियो हेर्नु भएको छैन भने चाहिँ एकपटक त्यो भिडियो पनि अवश्य चेक गर्नुहोला है। अब चाहिँ हामी कति पनि ढिला नगरे मुख्य विषयवस्तुतर्फ नै जान चाहन्छौँ। ल सुरु गरौँ है त। मर्यादित काम, सम्मानजनक श्रम, आर्थिक वृद्धि र Nepal, decent work, economic growth and Nepal. मर्यादित काम र आर्थिक वृद्धि दिगो विकासका 17 लक्ष्यहरू मध्येको आठौं लक्ष्य हो है। अब मर्यादित काम र आर्थिक वृद्धि चाहिँ दिगो विकासका 17 लक्ष्यहरू मध्येको आठौं लक्ष्यमा चाहिँ पर्ने रहेछ। यो लक्ष्य अन्तर्गत भरपर्दो, समावेशी र दिगो आर्थिक वृद्धि तथा सबैका लागि पूर्ण र उत्पादनमूलक रोजगारी, मर्यादित कामको प्रवर्धन गर्नु जस्ता विषयवस्तुहरू समावेश गरिएको छ है। अब यो लक्ष्य अन्तर्गत चाहिँ भरपर्दो, समावेशी र दिगो आर्थिक वृद्धि चाहिँ कस्तो खालको हुनु पर्यो भने चाहिँ भरपर्दो हुनु पर्यो, समावेशी र दिगो खालको हुनु पर्यो। त्यसका साथै सबैका लागि पूर्ण र उत्पादनमूलक रोजगारी हुनु पर्यो र मर्यादित कामको प्रवर्धन अथवा डिसेन्ट वर्कको चाहिँ प्रमोसन गर्ने खालका जस्ता विषयवस्तुहरू चाहिँ समावेश गरिएको रहेछ। यस लक्ष्यका सहायक लक्ष्यहरू निम्नअनुसार रहेका छन्। नम्बर 1 मा रहेको छ राष्ट्रिय अवस्था अनुसार प्रति व्यक्ति आर्थिक वृद्धि कायम राख्ने र विशेष गरी अति कम विकसित देशहरूमा कम्तीमा वार्षिक 7% कुल ग्रास्त उत्पादन वृद्धि गर्ने। अब राष्ट्रिय अवस्था अनुसार चाहिँ प्रति व्यक्ति आर्थिक वृद्धि भनेको चाहिँ कस्तो भने चाहिँ पर क्यापिटा इकोनोमिक ग्रोथ भनेर हामीले बुझ्न सक्छौँ। यसले चाहिँ हामीले कसरी पत्ता लगाउन सक्छौँ भने चाहिँ growth rate of GDP minus population growth rate हामीले गर्यौँ भने चाहिँ हामीले चाहिँ प्रति व्यक्ति आर्थिक वृद्धि अथवा पर क्यापिटा इकोनोमिक ग्रोथ चाहिँ पत्ता लगाउन सक्छौँ। सिम्पल त्यति बुझ्दा हुन्छ। अब राष्ट्रिय अवस्था अनुसार चाहिँ प्रति व्यक्ति आर्थिक वृद्धि चाहिँ कायम राख्नु पर्यो र विशेष गरी अति कम विकसित देशहरूमा जस्तै लिस्ट डेभलप कन्ट्रीमा चाहिँ खास गरी वार्षिक 7% कुल ग्रास्त उत्पादन वृद्धि गर्ने चाहिँ लक्ष्य राखिएको छ है। अब वार्षिक 7% कुल ग्रास्त उत्पादन भने चाहिँ ग्रस डोमेस्टिक प्रोडक्ट अथवा हामीले जिडिपी भन्न सक्छौँ। कुनै पनि देशमा चाहिँ एउटा निश्चित समयमा चाहिँ त्यो देशको बाउन्ड्रीभित्र रहेर चाहिँ गुड्स एन्ड सर्भिसेसलाई चाहिँ प्रयोग गरेर उत्पादन गर्नुलाई नै हामीले चाहिँ कुल ग्रास्त उत्पादन अथवा ग्रस डोमेस्टिक प्रोडक्ट भनेर चाहिँ बुझ्न सक्छौँ है। हामीले चाहिँ अब वार्षिक कम्तीमा चाहिँ 7% कुल ग्रास्त उत्पादन वृद्धि गर्ने पनि लक्ष्य चाहिँ राखिएको छ भन्ने तपाईँले बुझ्न सक्नुहुन्छ सिम्पल रूपमा। नम्बर 1 पोइन्ट क्लियर भइसक्यो। त्यसै गरी नम्बर 2 मा रहेको छ उच्च प्रतिफल दिने र बढी श्रममुखी क्षेत्रमा ध्यान दिँदै विविधीकरण र प्राविधिक स्तर उन्नति र नवीनता मार्फत उच्च स्तरीय आर्थिक उत्पादकत्व हासिल गर्ने। अब उच्च प्रतिफल दिने भने चाहिँ बढी नाफा दिने र बढी श्रममुखी क्षेत्रमा जस्तै यहाँ चाहिँ लेबर इन्टेन्सिभ एरियामा चाहिँ ध्यान दिनु पर्यो। त्यसलाई ध्यान दिँदै चाहिँ विविधीकरण भने चाहिँ डाइभर्सिफिकेसन गर्नु पर्यो। अनि प्राविधिक स्तर उन्नति भने चाहिँ टेक्नोलोजीलाई चाहिँ अपग्रेडिङ गर्नु पर्यो र नवीनता मार्फत भने चाहिँ इनोभेसन खालको चाहिँ हुनु पर्यो र अनि उच्च स्तरीय आर्थिक उत्पादकत्व हासिल गर्ने चाहिँ लक्ष्य चाहिँ राखिएको छ सिम्पल रूपमा। नम्बर 2 पोइन्ट पनि हामी क्लियर भइहाल्यो। त्यसै गरी नम्बर 3 मा चाहिँ सन् 2020 सम्ममा रोजगारी, शिक्षा वा तालिम नपाएका युवाको अनुपातलाई उल्लेख्य रूपमा कम गर्ने है। अब हाम्रो दिगो विकासका लक्ष्यहरू चाहिँ कहिलेदेखि सुरुवात भएको भने चाहिँ जनवरी 1 2016 देखि सुरुवात भएको, तर यहाँ 2020 को कुरा गरिरहेको छ, तर अहिले त 2025 चलिराखेको छ नि। 2016 जनवरी 1 देखि 2030 सम्मको लागि चाहिँ हाम्रो लक्ष्यहरू चाहिँ राखिएको हो के। सो 2020 सम्ममा चाहिँ रोजगारी, शिक्षा वा तालिम नपाएको युवाको अनुपातलाई चाहिँ उल्लेख्य रूपमा कम गर्ने अथवा जस्तै रोजगारी, शिक्षा वा तालिम नपाएको युवाहरू छन् नि त्यस्तोलाई चाहिँ तिनीहरूको रेसियोलाई चाहिँ कम गर्ने अनि तिनीहरूलाई चाहिँ तालिम दिने भन्न खोजिएको यो सिम्पल रूपमा। यो कुरा चाहिँ सन् 2020 सम्ममा चाहिँ पुरा हुनुपर्छ भन्न खोजिएको छ। त्यसै गरी नम्बर 4 मा रहेको छ सन् 2030 सम्ममा दिगो पर्यटनको प्रवर्धन गर्ने नीतिहरू तर्जुमा गरी लागू गर्ने जसबाट रोजगारी सिर्जना गर्नुका साथै स्थानीय संस्कृति र उत्पादनको प्रवर्धन गर्ने है। अब सन् 2030 सम्ममा चाहिँ दिगो पर्यटनलाई चाहिँ प्रवर्धन अथवा प्रमोसन गर्ने खालका नीतिहरूलाई चाहिँ तर्जुमा अथवा कार्यान्वयन गरी त्यसलाई चाहिँ लागू गर्नु पर्यो, जसबाट रोजगारी सिर्जना गर्न पनि सकियोस्, साथै स्थानीय संस्कृति र उत्पादनको प्रवर्धन पनि गर्न सकियोस् है। त्यस्तो खालको लक्ष्य चाहिँ राखिएको छ। अब त्यसै गरी नम्बर 5 अथवा अन्तिममा रहेको छ बैंकिङ, बिमा तथा वित्तीय सेवामा सबैको पहुँच विस्तार र प्रोत्साहन गर्ने, स्थानीय वित्तीय संस्थाहरूको क्षमता अभिवृद्धि गर्ने है। अब बैंकिङ, बिमा तथा वित्तीय सेवामा सबैको पहुँच विस्तार भनेको चाहिँ बैंकिङ, बिमा र वित्तीय सेवा भने चाहिँ बैंकिङ सेवामा चाहिँ सबैले चाहिँ समावेश गर्नु पर्यो र प्रोत्साहन गर्न स्थानीय वित्तीय संस्थाहरूको क्षमता अभिवृद्धि अथवा वृद्धि चाहिँ गर्नु पर्यो है। अनि त्यसले चाहिँ इन्करेजमेन्ट गर्नको लागि चाहिँ स्थानीय वित्तीय संस्थाहरूको चाहिँ क्षमता चाहिँ अभिवृद्धि अथवा वृद्धि चाहिँ गर्नु पर्यो भन्न खोजिएको छ सिम्पल रूपमा। सो हामीले पाँचवटा बुँदा छलफल गरिसक्यो, अब थोरै केही कुरा चाहिँ व्याख्या गरिहालौँ। माथि उल्लेखित सहायक लक्ष्यका अतिरिक्त अति कम विकसित देशहरूलाई प्रदान गरिने प्राविधिक सहायता सम्बन्धी एकीकृत विस्तारित रूपरेखा मार्फत विकासोन्मुख देशहरू, खास गरी अति कम विकसित देशहरूको व्यापार प्रवर्धनको लागि सहायतालाई वृद्धि गर्ने र सन् 2020 सम्ममा युवा रोजगारीका लागि विश्वव्यापी रणनीतिको विकास र सञ्चालन गर्ने र अन्तर्राष्ट्रिय श्रम सङ्गठनको विश्व रोजगारी सम्झौतालाई लागू गर्ने जस्ता सहायक लक्ष्यहरू पनि मर्यादित काम र आर्थिक वृद्धिको लक्ष्य अन्तर्गत समावेश गरिएको छ। अब यसले चाहिँ हल्का बुझौँ है। माथि उल्लेखित सहायक लक्ष्यका अतिरिक्त अति कम विकसित देशहरूमा जुन चाहिँ हामीले भर्खरै माथि छलफल गरेको सहायक लक्ष्यहरू, त्यो चाहिँ विशेष गरी चाहिँ अति कम विकसित देश भने चाहिँ लिस्ट डेभलप कन्ट्रीमा चाहिँ प्रदान गरिने प्राविधिक सहायता सम्बन्धी एकीकृत विस्तारित रूपरेखा मार्फत विकासोन्मुख देशहरू, खास गरी अति कम विकसित देशहरूको व्यापार प्रवर्धनको लागि सहायतालाई वृद्धि गर्ने। यहाँ चाहिँ समग्र रूपमा चाहिँ के भनिएको छ भने चाहिँ अति कम विकसित देश, लिस्ट डेभलप कन्ट्री र डेभलपिङ कन्ट्रीमा चाहिँ विशेष गरी चाहिँ प्राविधिक सहायतालाई चाहिँ एकीकृत गरेर त्यसले चाहिँ विस्तारित गर्ने, अति कम विकसित देश र विकासोन्मुख देश अनि विकसित देशहरूको व्यापार प्रवर्धनको लागि चाहिँ सहायतालाई चाहिँ वृद्धि गर्ने। जस्तै least develop countries, developing countries र डेभलप कन्ट्री बिच चाहिँ त्यहाँ चाहिँ व्यापार विस्तारलाई चाहिँ त्यहाँ एकअर्का बिच चाहिँ छलफल गरेर चाहिँ व्यापार विस्तारलाई चाहिँ वृद्धि गर्ने भनेर तपाईँले बुझ्न सक्नुहुन्छ सिम्पल रूपमा है। र सन् 2020 सम्ममा युवा रोजगारीका लागि विश्वव्यापी रणनीतिको विकास र सञ्चालन गर्ने, अनि सन् 2020 सम्ममा चाहिँ युवा रोजगारीका लागि चाहिँ विश्वव्यापी रणनीतिको चाहिँ विकास र सञ्चालन गर्ने। जस्तै रोजगारी चाहिँ विश्वव्यापी भरि नै फैलिएको खालको हुनु पऱ्यो, एउटा रणनीति चाहिँ लिनु पर्यो, त्यो रणनीति लिएर त्यो युवाको जुन चाहिँ रोजगारी छ त्यसले चाहिँ विकास गर्नु पर्यो, रोजगारीले चाहिँ सञ्चालन गर्नु पर्यो भन्न खोजिएको छ है। र अन्तर्राष्ट्रिय श्रम सङ्गठनको विश्व रोजगारी सम्झौता लागू गर्ने जस्ता सहायक लक्ष्यहरू पनि मर्यादित काम र आर्थिक वृद्धिको लक्ष्य अन्तर्गत समावेश गरिएको छ है। यहाँ चाहिँ के भन्न खोजिएको छ भने चाहिँ सिम्पल रूपमा अन्तर्राष्ट्रिय श्रम सङ्गठनमा चाहिँ विश्व रोजगारी सम्झौतालाई पनि लागू गर्नु पर्यो, त्यस्ता खालका सहायक लक्ष्यहरू पनि मर्यादित काम र आर्थिक वृद्धिको लक्ष्य अन्तर्गत चाहिँ समावेश गरिएको छ भनेर तपाईँले सिम्पल रूपमा बुझ्न सक्नुहुन्छ है। सो हामीले छलफल गरिसक्यो। अब चाहिँ इक्जाममा कस्तो खालको प्रश्न सोध्छ त्यसको बारेमा थोरै केही कुरा छलफल गरिहालौँ। यदि यो विषयवस्तुबाट इक्जाममा प्रश्न सोध्यो भने चाहिँ 5 अङ्क र 8 अङ्कमा चाहिँ प्रश्न सोध्न सक्छ। यदि 5 अङ्कमा प्रश्न सोध्यो भने चाहिँ मर्यादित काम, आर्थिक वृद्धि र नेपाललाई व्याख्या गर्नुहोस् भन्न सक्छ। यसरी सोध्यो भने चाहिँ जुन हामीले 5वटा बुँदासम्म छलफल गरेका थियौँ त्यति कुरा चाहिँ तपाईँले लेख्नु पर्यो। अनि 8 अङ्कमा पनि त्यसै गरी प्रश्न सोध्न सक्छ, मर्यादित काम, आर्थिक वृद्धि र नेपाललाई व्याख्या गर्नुहोस् भन्न सक्छ। त्यसरी सोध्यो भने चाहिँ हामीले आज जति पनि विषयवस्तु यहाँ छलफल गर्यौँ त्यो सबै चाहिँ तपाईँले लेख्नु पर्यो है। 5 अङ्कमा सोध्यो भने जुन चाहिँ हामीले 5वटा बुँदा छलफल गरेको थियौँ त्यहाँसम्म मात्र लेख्नु होला। अनि 8 अङ्कमा सोध्यो भने चाहिँ हामीले जति पनि छलफल गर्यौँ त्यो सबै कुरा चाहिँ लेख्नु होला है। सो आजको भिडियो चाहिँ यही नै थियो। यदि भिडियो मन पर्यो भने चाहिँ च्यानललाई लाइक, सेयर, सब्सक्राइब चाहिँ गरिदिनु होला। हामी आगामी आउने दिनहरूमा तपाईँ सामु अरू कन्टेन्ट पनि छिट्टै नै लिएर आउने नै छौँ भन्दै अहिलेलाई बिदा हुन्छौँ। हस्त, धन्यवाद।